सत्ता के रहेछ खास चाहिँ?
सत्ता दुईटा खाले कुरा हो। हेर्नुहोस्, सत्तामा बसेका मानिसहरूले जुन चेयरमा हामी बस्छौँ नि, चेयरमा बसेको मान्छेले तल पब्लिक छ, पब्लिकको डर मान्नुपर्छ। पब्लिकको म सेवक हुँ, पब्लिकले मलाई यो ठाउँमा पुगाएको छ र उसले पुगाएको मलाई यी कामहरू गर्न पठाएको हो भनेर सोच्ने मानिसलाई सेवकको रूपमा हुन्छ। र त्यसैको दुरुपयोग गरेर जो आज भएको छ होइन, दुरुपयोग गरेर अनि सत्ता हो, सत्ताको बेला जे पनि गर्नुपर्छ, यही मौकामा सबै गर्नुपर्छ
तपाईँको आफ्नो कार्यकाल, तपाईँले त एक कार्यकाल भन्नु जस्तो पदमा रहँदा मान्छेहरू धेरै आउने होइन,
होइन। मैले त यस्तो थियो, हेर्नुहोस्, पदमा मानिसको अपेक्षा धेरै हुन्छ नै, त्यो स्वाभाविकै हो। मैले के बुझेको छु भने तपाईँले सोधिहाल्नुभयो, यो सत्तामा भएको बेला मानिसहरू धेरै अपेक्षा लिएर आएका हुन्थे र पुरा गरेन भने रिसाएर जान्थे। आज के छ भने सहानुभूति छ।
होइन, स्वार्थीहरूको झुन्डमा मान्छे चाहिँ घेरिएको हुन्छ गीत त्यो चाहिँ।
त्यो हेर्नुहोस्, अब यो त्यसलाई बिचौलियाहरू पनि भन्ने नेपालीमा भाषा छ। ती मानिसहरू तपाईँको जो सत्तामा हुन्छ उसको नजिक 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 आइहाल्छ। म पनि आजभोलि हेर्छु जो जो सत्तामा छन् ती मान्छे।
तपाईँ आफैलाई पनि भय लाग्दैन त्यस्तो? हिजो के
त मैले चाहिँ तपाईँको बाहिर व्याख्या मेरो पनि गर्दो रहेछ, मेरो अगाडि पनि भन्छन् मान्छे, तपाईँलाई के मान्छेहरूले घेराबन्दीमा राखेका थिए भन्छन्। तर म आज तपाईँ मार्फत क्लियर के पार्छु भने ती घेराबन्दीमा पार्ने मानिसहरू, म त विद्यार्थी राजनीति गरेर आएको मान्छे हो भने किताब पढ्थेँ नि, कसरी मानिसलाई फसाइन्छ, कुन कुन तरिकाले फसाइन्छ, कहाँ कहाँ बाटो हेर्छन् होइन। अनि अर्को कुरा, म एउटा सामाजिक काममा 9 वर्ष काम गरेर पनि गएको थिएँ होइन, मेरो अनुभव थियो। ती स्वार्थ समूहहरूलाई म एकदम टाढा राख्थेँ, टाढा राख्ने प्रयास गर्थेँ। तर के हुन्छ भने त्यो स्वार्थी समूह यति चलाक हुन्छ, त्यसको यदि काम हुन सकेन भने त्यसले अर्को परिबन्धमा झाडिहाल्छ तल। अहिले यो मुख्यमन्त्रीज्यू र हाम्रो मेयर साहबको पनि बिचरा उहाँहरूलाई पनि त मलाई लाग्छ उहाँहरूको पनि कहिलेकाहीँ नराम्रै गरौँ, यो खत्तमै पारौँ, यो समाजै ध्वस्त पारौँ भन्ने त उहाँहरूको पनि छैन होला नि। तर उहाँहरूलाई त्यो घेराबन्दीमा बिहान हेर्छौँ, यसो कहिलेकाहीँ सामाजिक सञ्जाल हेर्छौँ, त्यही एउटा ग्रुपले घेरेको हुन्छ, अर्को ग्रुपलाई अर्कोले घेरेको हुन्छ र कहिलेकाहीँ यसो चिया गफमा बस्ने क्रममा पनि मानिसहरूले कुरा गर्छन्, तपाईँलाई पनि एउटा यो ग्रुपले चाहिँ घेरेको थियो, तपाईँ त्यस कारणले फस्नु भयो भन्छन्। त्यो ग्रुप चाहिँ आज उहाँहरूसँग पुग्यो। उहाँहरू सिद्धिने सामाजिक सङ्घले उहाँलाई सिद्धाइसकेपछि अहिलेको यो अर्को ग्रुप छ, अर्को अहिले सत्ता छ, त्यो ग्रुपसँग नजिक भइसक्यो होइन।
त्यो भने चाहिँ जो व्यक्ति शक्तिमा छ त्योसँग कहीँ न कहीँ त्यो जसको पनि हुन्छ भन्न खोज्नु भएको हो।
त्यो शक्ति भनेको, त्यो ग्रुप भनेको के हुन्छ भने सत्ताको मजा लिनेवाला हुन्छ। हेर्नुहोस्, त्यसलाई स्वार्थ पनि नभनौँ, बिचौलिया पनि नभनौँ, उहाँहरूको पेसा हो त।
स्वार्थीहरूको झुन्ड
त्यो पेसेवरहरूको के हुन्छ भन्दा कोही दुईवटा खाले मान्छे हुन्छ। एउटा मान्छे के हुन्छ भने सत्तामा पुगाउने, सत्तामा पुगाइदिन्छ नि एउटा ग्रुप, सत्तामा पुगाइसकेपछि त्यसपछि कुनै उनले आशा गर्दैन र उसले के गर्छ भने खबरदारी गर्छ। र हामी सत्तामा पुगेको मान्छे मेरो पनि के कमजोरी भयो भने त्यसले जुन आलोचना गर्थ्यो नि हिजो, त्यसलाई मैले यो मान्छे मेरो खिलाफमा लागेको छ भन्ने ढङ्गले बुझ्थेँ। जस्तै मेरो त्यति बेला सबभन्दा ठुलो आलोचक को हुन्थ्यो? प्रेम भएकोजी हुनुहुन्थ्यो, आज सांसद हुनुहुन्छ। म त उहाँको आलोचना गर्दिनँ होइन।
आलोचना गरेको मन पर्दैन थियो होइन, होइन मेरो विरोधी हो भन्ने ठान्थ्यो।
कस्तो हुने भन्दा कस्तो
कसैले तपाईँको महादेव बजगाइँले यो चिज गर्नुपर्छ भनेर लेख्यो, त्यो चाहिँ यो विरोधी भन्ने भयो।
हो, जस्तै त्यसमा मैले दुईवटा एङ्गलबाट हेर्थेँ। एउटा एङ्गलबाट के हेर्थेँ भन्दाखेरि मैले साँच्चै मेरो कमी कमजोरी पनि भएको हो कि, हुनसक्छ नि त मानिसबाट कमी कमजोरी, संस्थाबाट पनि कमी कमजोरी हुन्छ, त्यहाँ म तुरन्त सच्याउँथेँ र माफी पनि माग्थेँ। आज सुर्खेतको नगर प्रमुखले माफी माग्नुभयो, लिखित माफी माग्नुभयो, उहाँलाई धन्यवाद छ, म यो मिडियाबाट भन्छु।
तपाईँको आफ्नो कार्यकालमा
तर कस्तो हुन्थ्यो भने कुनै योजना ल्याएर आउने त्यति बेला के हुन्थ्यो भन्दाखेरि हेर्नुहोस्, म नगर प्रमुख हुनुभन्दा पहिला राजनीतिक दलले नगरपालिका चलाएको थियो। राजनीतिक दलले पनि कसरी चलाएको थियो भने एउटा महिलाहरूको छुट्टै समूह, ज्येष्ठ नागरिकको छुट्टै समूह, अपाङ्गहरूको छुट्टै समूह, त्यसपछि चाहिँ तपाईँको विभिन्न स्वार्थ भएका मान्छेहरूको छुट्टै समूह, त्यो अनुसारको अलग अलग पाटो उहाँहरूले बजेट बाँड्ने। त्यो बजेट चाहिँ दुरुपयोग सदुपयोग के भएको थियो त्यति बेलाको दाजुभाइहरूले मूल्याङ्कन गर्लान्। अनि म आलोचनालाई तुरुन्तै तपाईँको के हो, जस्तै योजनाहरूमा हजुरको योजनाहरूमा पारदर्शितापूर्ण भएन, त्यो भ्रष्टाचार भएको छ, बेमानी भएको छ, राम्रो चिज भएको छ भने म पुग्थेँ, आफै पुग्थेँ। मैले एक दिन मेरो घडी हेरेँ, 10 किलोमिटर हिँडेको रहेछु कि मैले अनुभवमा 10 किलोमिटर म मजासँग हिँड्थेँ। र आलोचना कस्तो आलोचना हुन्थ्यो भने पूर्वाग्रही भएको आलोचनालाई मलाई यो मान्छे पूर्वाग्रही रहेछ भन्ने लाग्थ्यो है त्यो कुरा। तर उहाँहरूसँग बोलाएर म छलफल गर्थेँ।
दिलमै भएको कुरा तपाईँले जस्तो तपाईँ त सार्वजनिक मान्छे पनि हो, जस्तो हिजो पदमा बस्दा आलोचना गर्ने मान्छेहरू देख्दा कस्तो लाग्थ्यो र अहिले चाहिँ तपाईँ पद बाहिर बस्दाखेरि अहिले पनि आलोचना हुँदाखेरि कस्तो लाग्छ? त्यो उस्तै उस्तै लाग्छ कि केही फरक हुँदो रहेछ?
नै यस्तो छ, हेर्नुहोस्, यो मूल्याङ्कन मैले पनि गरेको छु र उहाँहरूले पनि गर्नुभएको छ। उहाँहरू सामाजिक सञ्जाल मार्फत मेरो आलोचना गर्नुहुन्थ्यो, मिडियामा भन्थ्यो, म उहाँहरूलाई माया गर्थेँ, के भयो कमजोरी भएको छ आउनुहोस् न भन्थेँ होइन। जस्तै एउटा मिडियाकर्मी सबभन्दा त मिडिया भनेको जहिले पनि सत्ताको प्रतिपक्ष हुन्छ, मैले बुझेको कुरा, मैले त्यही अध्ययन बुझेको थिएँ। मिडियाले सत्तासँगै नै मिलिदियो भने त्यो मिडिया होइन, त्यो मिडियालाई नमान्दा नै हुन्छ। मिडिया कहिले पनि सत्तापक्षको विरुद्धमा हुन्छ र सत्तापक्षले सत्तापक्षको विरुद्धमा हुनु भनेको त्यो जनताको आवाज बोलेको हुन्छ। र मैले त्यही बुझेर होइन, त्यही बुझेर सत्ताको विपक्षमा भएको मिडियासँग जहिले पनि म छलफल गर्थेँ, तपाईँहरूलाई पनि त्यति बेला थाहा होला, र उहाँहरूले दिएको फिडब्याकको आधारमा के सुधार्नुपर्ने कामहरू म सुधार्थेँ। र त्यति बेलाको अवस्था के थियो भन्नुहुन्छ भने कर्मचारी थिएनन् होइन। मैले सुब्बाबाट त नगरपालिका चलाएको थिएँ, त्यो सुब्बा पनि सरुवा भएर गइहाल्ने, कार्यकारिणी प्रमुखै नहुने, इन्जिनियर नहुने। त्यति बेला अहिले त के छ, अफिस थिएन होइन, कुनै गोष्ठी भेला गरौँ भने थिएन। अहिले सबै चिज बनाइसकेका छन् त, अहिले त केही पनि गर्नुपर्ने छैन। कर्मचारीहरू छ, अनि अथोरिटी पाएको, तपाईँको कानुनी अथोरिटी पाएका कर्मचारीहरू छन्, उहाँहरूलाई परिचालन गर्ने कुरा र जिरोबाट सुरु गर्ने कुरा त आकाश पाताल फरक हो नि त। स्रोतको कुरा त्यति बेला थोरै स्रोत थियो, अहिले तपाईँको
आजको जुन राजनीति छ, हिजो तपाईँको अनुकूल राजनीति थियो, आज केन्द्रमा एमालेको अनुकूलको राजनीति छैन, चुनावी सन्देश पनि तपाईँको पक्षमा आएन। मनमा आफ्नो कार्यकाल सम्झिँदाखेरि यी चिज चाहिँ मैले राम्रो गरेको थिएँ भन्ने के सम्झिनुहुन्छ यति बेला चाहिँ?
मैले तपाईँले भनेका कुराहरूमा 18वटा कामहरू मैले गरेको थिएँ त्यति बेला, महत्त्वपूर्ण कामहरू। त्यो अहिले अब समय छैन र मैले धेरै मिडियामा बोलिसकेको छु। र बरु तपाईँलाई मैले दुईवटा कामहरू गर्न सकेन भन्ने कुरा म यो मिडिया मार्फत भन्न चाहन्छु। एउटा शिक्षामा सुरुमा मैले हात हालेँ, शिक्षामा यहाँको लम्की चुवामा रहेका सबै राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी, सरोकार राख्ने मानिसलाई राखेर होइन एउटा नीति बनाइयो, नीतिलाई तपाईँको ऐन बनाइयो, ऐनको आधारमा कार्यविधि बनाइयो र अब एक किसिमको चाहिँ एग्रेसिभ भएर त्यसलाई लागू गर्ने गरी जाने क्रममा कोभिडले गर्दा धेरै कामहरू गर्न सकिएन, किन पढाइलाई चाहिँ ह्याम्पर, ठुलो ह्याम्पर भइहाल्यो। र त्यो ठुलो एउटा योजना मैले 8वटा कुराहरू गर्न खोजेको थिएँ त्यहाँ होइन। जस्तै जस्तै परीक्षा प्रणाली अहिले के छ भने आजको मितिमा पनि के छ भने बस्ने भवन छैन, फर्निचर छैन, खानेपानी छैन, शौचालय छैन, रङरोहन छैन विद्यालयलाई, फिल्ड त्यस्तै छ, उजाड छ, बाउन्डरी छैन होइन।
शिक्षामा सुधार गर्न खोज्नुभयो।
त्यो काम मेरो कार्यकालमा म सक्छु भनेर लागेको थिएँ। र अनि अर्को कुरा टिचर, 4 किसिमको टिचर छ, टिचरको पारिश्रमिक पनि फरक छ। मेरो कार्यकालमा आएको बेला तपाईँको तलब नपाएर धेरै टिचरहरू एउटै विद्यालयमा एउटा टिचरले पढाउँछ, उसले महिनाको 50,000 बुझेर जान्छ, अर्कोले 40,000 लिन्छ, अर्कोले चाहिँ तपाईँको काम गर्छ, पैसा पाउँदैन, अर्को एउटा बालबालिका शिक्षिका भन्ने हुन्छ, उहाँले 6,000 पैसा बुझेर जानुहुन्थ्यो। त्यो कस्तो मनोविज्ञान थियो होला उनीहरूको। एउटा साथीले काम गरेको छ 50,000 लिन्छ, अर्को साथी केही पनि पाउँदैन। कम त्यहाँ नगर शिक्षक भनेर होइन 18,000 र 16,000 त मैले मेरै पालामा गाउँको पैसा हो नि, त्यति बेला मैले मेरो मान्छे, मेरो खल्तीको मान्छे यति पैसा दिएपछि म राख्छु त मैले भनिनँ नि, ती सबै मान्छेहरूलाई व्यवस्थापन गरियो र अहिले क्रमबद्ध ढङ्गले उहाँहरूलाई पनि भएको छ। पहिला चाहिँ स्रोतलाई व्यवस्थापन गर्ने र त्यसपछि परीक्षा प्रणालीदेखि लगेर सुधारका कुराहरू थुप्रै थिए, त्यो एउटा गर्न सकिएन। अर्को कुरा कृषिमा मैले 3 बालीको कुराहरू उठाएको थिएँ होइन। 3 बाली खेती लम्की चुहा नगरपालिकामा 2 बाली हामी लगाइ खाएकै छौँ, तेस्रो बाली अनिवार्य गर्ने भनेर एउटा एग्रेसिभ भएर चाहिँ गइएको थियो त्यो। र सँगै अनि उत्पादक किसानले उत्पादन गरेको चिजहरू मैले 4वटा चिजलाई मात्र पहिलो प्राथमिकता राखेर क्रमबद्ध ढङ्गले जाने भन्ने थियो। आलु, प्याज, लसुन र खोर्सानीको कुराहरू उठाएको थिएँ। ती चाहिँ सरकारले किनिदिने, स्थानीय सरकारले किनिदिने र अग्रिम उत्पादन हुनुभन्दा पहिले नै रेट तय गरिदिने भनेर चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ र पब्लिकलाई त्यो आह्वान पनि गरियो र कार्यान्वयन गर्ने निकायलाई पनि एउटा मजबुत हामीले बनाएर जाने बनाएका थियौँ। अब फेरि आउँछ त्यही कोभिड, त्यसको कारणले गर्न सकिएन। र त्यो यदि काम गरेको भए मलाई के लाग्छ भने हाम्रो लम्कीले हामी खाद्यान्नमा आत्मनिर्भर हुन्थ्यौँ र हामीले उत्पादन गरेको चिज अरू ठाउँमा बिक्री गर्थ्यौँ।
जस्तै लम्कीमा अहिले तपाईँको 2-3 जना व्यापारी साथीभाइहरू हुनुहुन्छ जो चाहिँ तरकारी फलफुलको काम व्यापार गर्नुहुन्छ। रात 24 घन्टा काम गरेर, तपाईँलाई यो कुरा विश्वास नलाग्ला, अहिले धेरै नगरपालिकामा आफ्नो प्रगति विवरण देखाउँदा के देखाउँछन् भने तपाईँको त्यो चाहिँ सुकुम्बासीको इन्ट्री गऱ्यौँ भनेर देखाउँछन्। मैले एक हप्तामा सकेको काम हो त्यो। र जग्गा नाप्ने कामहरू धेरै ठाउँमा भइसकेको थियो। यो 4 वर्षसम्म भएन, अहिले बल्ल बल्ल अहिले यसो फिल्डमा गएको देखिँदैछ। हामीले के भनेका थियौँ भने अनि यो 10 वर्षसम्म बसोबास गरेका दाजुभाइहरू होइन, सार्वजनिक प्रति जग्गामा बस्नु भएको छ भने उहाँहरूलाई 3 खाले चाहिँ सुकुम्बासीहरू छन्। एउटा भूमिहीन दलित छ जो जसमा जमिन पनि छैन, घर पनि छैन, त्यसलाई घरसहित जमिन दिने र दिएको पनि छ। यहाँ कहाँ दिनुभयो भन्ने प्रश्न गर्नुहोला, बोलचोरको बादी बस्ती घरसहित हामीले जमिन दियौँ नि त होइन। अरू ठाउँमा पनि हामीले त्यो व्यवस्थापन हुने चरणमा थियो, राज्यसँग जे पैसा छ त्यही आधारमा दिने कुरा थियो। दोस्रो भनेको अव्यवस्थित के अरे यो भूमिहीन अन्य, भूमिहीन अन्य भनेको उसँग चाहिँ जग्गा जमिन थोरै छ, सानो घरको टहरा छ, तर नेपाल अधिराज्यभरिमा कहीँ पनि जमिन छैन, त्यस्तो मान्छेलाई निःशुल्क रूपमा जग्गा दिने फारम थियो। अर्को भनेको थोरै लम्बरी जग्गा पनि छ, पहाडमा पनि छ, अलि तराईमा आएर बसे अथवा ऐलान जग्गामा आएर बसे, देश दुनियाँ खुल्यो, इन्डियादेखि लगेर विदेश गएर कमाए, थोरै लम्बरी जग्गा पनि किनेका छन्, त्यस्तो मान्छेलाई उसले भोगचलन गरी खाएको कर लगेर होइन, कर पनि धेरै होइन, कर पनि चाहिँ तपाईँको थोरै कर लगेर उहाँलाई चाहिँ जग्गा दिने, यस्तो हामीले बनाएका थियौँ। अब अहिलेको सरकारले त्योभन्दा छुट्टै के ल्याउँछ कि होइन? अब उहाँको के छ भने हुन त मैले यो तर्क गर्न वितर्क गर्न, किनभने यही गरे बापत हामीले मत पाएका छैनौँ। यही तर्क मैले दोहोऱ्याएँ भने जनता फेरि खुसी नहुनु होला। उहाँले अहिलेको प्रधानमन्त्रीज्यूले ड्याङ ड्याङ काठमाडौँमा डोजर लगाएर ध्वस्त बनाउनु भएको थियो, त्यही ध्वस्त बनाएकै आधारमा जनताले उहाँलाई 2/3 दिए होइन। अब उहाँले जे काम गर्नुभएको थियो जनताले यही कुरालाई मलाई सपोर्ट गरेको छ भनेर ड्याङ ड्याङ हानिदिनु भयो। अहिले
अहिले तपाईँहरू चुप लागे पनि त्यही हो, सुकुम्बासीको सवालमा तपाईँहरूको आवाज न सडकमा सुन्नेन, सडकमा देखिएन, बस्तीमा जानु भएन भने जनतादेखि तपाईँहरू रिसाउनु भयो हो।
होइन, हामी आवाजहरू बोलिरहेका छौँ होइन, होइन हामीले होइन होइन हामी जनताको बिचमै नै छौँ, जनताको बिचमा छौँ, जनताको बिचमा गएका छौँ, जनताका मुद्दाहरू बोलेका छौँ, तर हामीले गरेको क्रियाकलापबाट जनता खुसी रहेनछन् के। मैले अघि भने त तपाईँलाई यसरी चाहिँ जमिन दिन्छु भनेर हामी लाग्यौँ सुकुम्बासीकै मुद्दामा, तर जनताले अब त्यो मन पराउनु भएन, त्यसकारण चाहिँ हामीलाई मत दिनु भएन उहाँहरूले। अब अहिले चाहिँ तपाईँको हामी सामाजिक सञ्जालबाट हेर्छौँ, हामीले हात काटेर दियौँ, गाली गर्नुहुन्छ, के के गर्नुहुन्छ। अब हेर्नुहोस्, गरिब मारा गभर्मेन्ट भन्ने छ, देख्नुभयो नक्कल उहाँ सुर्खेतमा नगर प्रहरीले ऊ पनि हिरो बन्नको लागि एउटा नगर प्रहरीले चाहिँ तपाईँको त्यहाँको काठमाडौँको मकै पोल्ने के अरे गरिबहरूलाई लखट्यो, सांसद छ आज के पाण्डे भन्ने होइन। म पनि त्यही पाण्डे बन्छु, भोलि सांसद बन्छु, मन्त्री बन्छु, ठुलो अवसर प्राप्त पाउँछु भनेर एउटा नगर प्रहरीले यो काफल फालिदियो होइन।
सुकुम्बासीहरूलाई
अब यो जनताको सुन्नुहोस्,
सुकुम्बासीहरूले चाहिँ अलि व्यवस्थित उनीहरूलाई व्यवस्थापन गर्नु पर्थ्यो भन्न खोज्नु भयो तपाईँले।
हाम्रो कुरा के थियो भने तपाईँको जसरी हिजो मुक्त कमियालाई मुक्ति गरियो त्यो पनि ठुलो अन्याय थियो। किन थियो भन्नुहुन्छ भने उहाँहरूको पहिला लगत लगेर व्यवस्थापन गरेर साउनको 1 गते मुक्ति गर्ने कुरा आजसम्म त्यो समस्या समाधान भएको छैन। आजको मितिमा पनि मुक्त कमियाहरू धेरै थुप्रै मुक्त कमियाले कार्ड पाएका छैनन्, उहाँहरूको जनजीवन जस्ताको जस्तै छ। यो मुद्दामा पनि होटलमा राखेर अनि चाहिँ तपाईँको कोभिडको जस्तो मानिसलाई चाहिँ होल्ड राखेर सरकारी पैसाबाट खाना खुवाएर अनि उहाँहरूलाई बन्धक बनाएर यो समस्या समाधान हुन्छ त? हुन्छ ल मान्नुहोस्, हुँदैन। र अनि जस्तै यहीँ लम्की चुवाको 19,000 मानिसले चाहिँ तपाईँको फारम भर्नु भएको छ। मलाई लाग्छ लम्कीमा धेरै, लम्की मात्र होइन, कैलालीको सन्दर्भमा चिसापानी छ हाम्रो यही लम्की बजारको पूर्वी बेल्ट करिब करिब चाहिँ तपाईँको 80-90% चाहिँ मानिसहरू अव्यवस्थित बसोबासी छन्। अनि उहाँहरूको घर ड्याङ ड्याङ हानिदिने, अनि त्यसपछि ठुलो उपलब्धि भयो भनेर ताली बजाउने। आज मैले यो बोलिरहेको छु, यो अहिले वर्तमान सरकारका केही पाल्तु मान्छेहरू अब मेरो चाहिँ तल ए गाली आउनेछ। अब ठिक छ, तपाईँहरू विदेशीहरूको पैसा खाएर बाँचेका मानिसहरूले गाली खाएर हामी एउटा राजनीतिक कर्मी हिजो एउटा समाज बनाउँछु भनेर हिँडेका मान्छेहरू हौँ, त्यो गालीबाट हामीले केही फरक पर्दैन। जनताको कुरा त हामी बोल्छौँ बोल्छौँ होइन। जस्तै यो अस्पतालको विषयमा बोलेका छौँ, अब खाने भानेको कुरा छ।
जनताले दिएको सन्देश जो तपाईँहरूलाई निर्वाचनको सन्देश होस् या आन्दोलनको सन्देश होस्, त्यसको असर त केन्द्रदेखि तल्लो स्तरसम्म परेको छ। आफूलाई परिमार्जन हुनु पर्यो भन्ने लागेको छ तपाईँ आफैलाई पनि?
लागेको छ,
हामी कहाँ रहेछौँ?
लागेको छ। तपाईँ अस्ति एउटा कुरा भन्नुहोस्, यो आन्दोलन जेएनजी आन्दोलन के को लागि हो? दुईवटा कुरा, एउटा सुशासन भएन नेपालमा,
म यहाँनिर तपाईँलाई प्रश्न राखिदिउँ, मैले त्यो परिमार्जन कुरा किन गरेँ भने त्यो तपाईँलाई अलिक सजिलो होला। जस्तो यहाँनिर चाहिँ हामीले गल्ती गरेका छौँ जो जनतालाई बुझ्न सकेनौँ या जनताले हामीलाई बुझ्न सकेन या बुझाउन सकेनौँ, यी विभिन्न प्रश्नहरू होलान्। तपाईँ आफू एक राजनीतिक रूपमा जनतासँग जोडिएको नेता भएको नाताले भन्नुहोस् कि कमजोरी थियो जो परिमार्जन हुनु पर्यो?
पुरै हुनुपर्थ्यो। हाम्रो कमजोरी थियो। कमजोरी के थियो भन्दा जनतालाई हामीले गरेका कामको बारेमा बुझाउन सकेनौँ। र अर्को कुरा के थियो भने व्यथिति, जस्तै अहिले के कुरा आउँछ भन्दा 35 वर्ष शासन गरे यिनीहरूले, 35 वर्ष शासन गरे हो त एमाले, केपी ओली 35 वर्ष प्रधानमन्त्री हो त। तर जनताको बिचमा दिमागमा के हालियो भन्दा पुराना दल सबै एकै हुन्। र एउटा कुरा मान्नुहोस्, पुराना दलभित्र तत्कालीन विद्रोही शक्ति र हाम्रो पार्टी एमाले कति ठुलो द्वन्द्व थियो। एमालेको कार्यकर्ता देखिएपछि उहाँहरूले हिंसा गर्नुहुन्थ्यो, हामी पनि माओवादीलाई चाहिँ तपाईँको आतङ्कवादी भन्थ्यौँ, लड्थ्यौँ। के उहाँ र हामी एउटै हो? होइन। ठिक छ, वामपन्थी हौँ, कुनै कुरामा हामी नजिक छौँ। काङ्ग्रेसले हिजो नेकपा एमालेका कार्यकर्तालाई जबरजस्ती माओवादी बनाएर हिंसा गरे हो नि 35 वर्षभित्र। त्यो एउटै दाँजोमा काङ्ग्रेसले गल्ती गरेको कुरा पनि त्यसैमा, माओवादीले गरेको गल्ती गरेको पनि त्यसैमा, एमाले पनि कमजोरी गरेको कुरामा एउटैमा राखेर जनतालाई भ्रमित बनाएर अनि त्यसपछि चाहिँ 35 वर्ष केही भएन। अस्ति चाहिँ अर्थमन्त्रीज्यूले ल्याउनु भयो, 35 वर्ष धेरै चिज भइसकेको रहेछ, उहाँले स्वीकार गर्नुभयो नि त्यो कुरा। र अर्को कुरा अहिले अब उहाँहरूलाई हामीले भन्ने के हो भने सुझाव दिने हो, सुझाव दिने हो। सुझाव सँगसँगै उहाँहरूले यदि गल्ती गर्नुभयो भने उहाँले सिकाइसक्नु भएको छ नि त हामीलाई।
हामीले गरेको कमी कमजोरी र हामीले नबुझ्दाखेरि जनताले हामीलाई चाहिँ साइजमा ल्याइदिए भन्ने लाग्छ कहिलेकाहीँ मनमा?
कहिलेकाहीँ यस्तो घटनाहरू हुन्छ। हेर्नुहोस्, जस्तै भारतमा पनि तपाईँको भाजपा भन्ने पार्टी एक सिटमा झरेको थियो, आज 15 वर्ष शासन गर्यो भारतमा। कहिलेकाहीँ हुन्छ यो, होइन?
होइन, तपाईँहरूको पनि कमी कमजोरी त त्यो
अब हाम्रो होइन, हाम्रो कमी कमजोरी नभएको भए त जनताले हामीले तपाईँको
म केन्द्रको राजनीति छोडिदिन्छु, तपाईँ स्थानीय र यहीँ क्षेत्रकै राजनीति गरौँ। त तपाईँ आफै पनि मेयरमा पराजित हुनुभयो, सङ्घको निर्वाचनको परिणाम पनि एमालेको पक्षमा आएन। यसले कहीँ न कहीँ हामीले पनि हाम्रो क्षेत्र बुझाउन सकेनौँ, हाम्रो नगर बुझाउन सकेनौँ भन्ने लाग्यो। काम गरेँ भन्नुभयो, काम गर्दा गर्दाखेरि पनि जनतालाई बुझाउन नसक्नु,
अब अहिले यस्तो भयो, नगरमा चुनाव हारेको कारण मैले दुईवटा खाले कुरा बुझेको छु। एउटा कुरा के भयो भने मेरो समाप्तिमा अरूको भविष्य देखेँ, तर आज जनताले बुझिसकेका छन्। र अर्को कुरा त्यति बेला कस्तो अवस्था आयो भने सबै दल एकातिर, नेकपा एमाले एकातिर, एमालेभित्र पनि पार्टी फुट्यो। त्यो बिचमा थोरै मत, केही मतले म पराजित भएँ। मैले चाहिँ जनता लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीलाई मेरो अनुरोध छ,
आफैभित्र पनि केही थियो त्यस्तो जो चाहिँ तपाईँले अहिले सुधार गर्नुभयो?
म हात जोडेर उहाँहरूलाई अनुरोध गर्न के चाहन्छु भने उहाँहरूले मलाई दुई दुईचोटि, एकचोटि 7174 मत दिएर मलाई नगर प्रमुख बनाउनु भयो, अर्कोचोटि 10,400 मत दिनुभयो, तर म पराजित भएँ। दुवैचोटि उहाँहरूको म ऋणी छु। उहाँहरूको जीवनभर, मेरो जीवन रहेसम्म मैले धेरैचोटि पनि भनेको छु, उहाँहरूको म ऋणी छु र उहाँको सेवा गर्छु, किनभने त्यो मतको म कदर गर्छु। उहाँहरूले मलाई पराजित भनेको मैदानमा जाँदा त जित हार त स्वाभाविकै हो र त्यसलाई राजनीति गर्ने मानिसले सरल ढङ्गले लिनुपर्छ। हिजो म कुनै भूमिकामा थिएँ, स्रोतमा थिएँ र जनताको सेवा गर्थेँ। आज म भुइँ मान्छे छु र भुइँ मान्छेबाट भुइँ मान्छेको आवाज बोलिरहेको छु। सधैँ मानिस त्यो चाहिँ सत्तामा आउनुपर्छ भन्ने पनि छैन।
अझै के भन्छन् भने मान्छेहरू तपाईँको सन्दर्भमा जुन व्यवहार आजभोलि महादेव बजगाइँले गर्नुहुन्छ त्यो विगतमा मेयर हुँदाखेरि गर्दा भए त चुनाव हार्नु हुँदैन थियो भन्छन् के तपाईँलाई?
म तपाईँ मार्फतै भन्छु, म सत्तामा भएको बेला आदरणीय लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले कसैलाई जरिवाना गरेँ, कसैलाई चाहिँ तपाईँको भ्रष्टाचार गरेँ, बेमानी गरेँ र विकासका योजना बनाउँदा मैले पार्टीगत ढङ्गले रोजेँ रोजिनँ। हो, कमी कमजोरी मानिस हौँ, मानिसबाट त कमजोरी कमजोरी अहिले पनि मेरो भएको होला। अहिले इन्टरभ्यू दिँदाखेरि पनि सबै कुराहरू म परिपक्व, म त भगवान् अदृश्य मान्छे त होइन नि त।
विगतमा कुरा सुने कि उछित्तो काट्ने महादेव, घमण्डी महादेव, अरूलाई टेर्दै नटेर्ने महादेव आजभोलि अलि सरल हुनुभयो भन्छन्, त्यो सुधार्नु भयो हो? हिजो कमजोरी थियो?
म हेर्नुहोस् यस्तो हो, 39 वर्षमा म नगर प्रमुख भएँ। म 21 वर्षको उमेरमा स्कुल व्यवस्थापन समितिको अध्यक्ष भएको हुँ।
म 21 वर्षको 9 वर्ष मैले विद्यालयको सेवा गरेँ। त्यो विद्यालय आज नमुना मावि भएको छ, राम्रो प्रगति छ। त्यो विद्यालयको त्यो स्तरमा पुग्दाखेरि पनि केही मानिसहरू कस्तो कुरा गर्छन् भन्दा राम्रो भएन भनेर व्याख्या गर्छन्। तुलना कसरी गर्ने हो भने अर्को विद्यालय र त्यो विद्यालयको तुलना गर्ने। नगरपालिकामा म भएँ, म हुँदा मैले आफ्नो व्याख्या गर्नु परेन, त्यति बेलाको रिजल्टले भन्छ। सिकाइ के अरे त्यो तपाईँको तुलनात्मक ढङ्गले सरकारी तथ्याङ्कले, मिडियाले नेपालको तेस्रो विकासको पूर्वाधार भएको नगरपालिका हो भनेर आएको थियो। हामी कुन अवस्थामा थियौँ र कहाँ पुगाएका थियौँ, होइन? अनि लम्की चुवालाई भएको विकास हेर्न अरू नगर प्रमुखहरू, अरू नगरपालिकाका मानिसहरू आउँथे, होइन? त्यो नगरपालिकाको रेकर्डले पनि देखाउँछ। र मानिसलाई के फिलिङ हुन्छ हुँदो रहेछ भन्दा जति राम्रो काम गरे पनि त्यो काममा सन्तुष्टि हुँदैन, त्यो स्वाभाविकै पनि हो। सन्तुष्टि हुने भए त आज कुन देशमा, ल अमेरिकामा हेर्नुहोस् त ट्रम्पको कस्तो आलोचना छ, भारतमा हेर्नुहोस् त आज राँको बोलिसक्यो, होइन? कि अर्कै आएर चाहिँ आज चाहिँ कब्जा भइसकेको छ, चाइनामा दबिएको छ, होइन? चाइनामा दबिएको छ भन्ने छ। श्रीलङ्कामा हेर्नुहोस् कहाँ पुग्यो। हामी राजनीतिकर्मी मान्छेहरूलाई स्वाभाविक ढङ्गले जति राम्रो प्रयास गर्दाखेरि पनि कहाँनिर पुग्दो रहेछ भन्दा सन्तुष्टि हुँदो रहेनछ।
सत्ता के रहेछ खास चाहिँ?
सत्ता दुईटा खाले कुरा हो। हेर्नुहोस्, सत्तामा बसेका मानिसहरूले जुन चेयरमा हामी बस्छौँ नि, चेयरमा बसेको मान्छेले तल पब्लिक छ, पब्लिकको डर मान्नुपर्छ। पब्लिकको म सेवक हुँ, पब्लिकले मलाई यो ठाउँमा पुगाएको छ र उसले पुगाएको मलाई यी कामहरू गर्न पठाएको हो भनेर सोच्ने मानिसलाई सेवकको रूपमा हुन्छ। र त्यसैको दुरुपयोग गरेर जो आज भएको छ, होइन, दुरुपयोग गरेर अनि सत्ता हो, सत्ताको बेला जे पनि गर्नुपर्छ, यही मौकामा सबै गर्नुपर्छ,
तपाईँको आफ्नो कार्यकाल, तपाईँले त एक कार्यकाल भन्नु जस्तो पदमा रहँदा मान्छेहरू धेरै आउने होइन,
होइन? मैले त यस्तो थियो, हेर्नुहोस्, पदमा मानिसको अपेक्षा धेरै हुन्छ नै, त्यो स्वाभाविकै हो। मैले के बुझेको छु भने तपाईँले सोधिहाल्नुभयो, यो सत्तामा भएको बेला मानिसहरू धेरै अपेक्षा लिएर आएका हुन्थे र पुरा गरेन भने रिसाएर जान्थे। आज के छ भने सहानुभूति छ।
होइन, स्वार्थीहरूको झुन्डमा मान्छे चाहिँ घेरिएको हुन्छ कि त्यो चाहिँ
त्यो हेर्नुहोस्, अब यो त्यसलाई बिचौलियाहरू पनि भन्ने नेपालीमा भाषा छ। ती मानिसहरू तपाईँको जो सत्तामा हुन्छ उसको नजिक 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 आइहाल्छ। म पनि आजभोलि हेर्छु जो जो सत्तामा छन् ती मान्छे।
तपाईँ आफैलाई पनि भय लाग्दैन त्यस्तो? हिजो के
मैले चाहिँ तपाईँको बाहिर व्याख्या मेरो पनि गर्दो रहेछ, मेरो अगाडि पनि भन्छन् मान्छे, तपाईँलाई के मान्छेहरूले घेराबन्दीमा राखेका थिए भन्छन्। तर म आज तपाईँ मार्फत क्लियर के पार्छु भने ती घेराबन्दीमा पार्ने मानिसहरू, म त विद्यार्थी राजनीति गरेर आएको मान्छे हो नि, किताब पढ्थेँ नि, कसरी मानिसलाई फसाइन्छ, कुन कुन तरिकाले फसाइन्छ, कहाँ कहाँ बाटो हेर्छन्, होइन? अनि अर्को कुरा, म एउटा सामाजिक काममा 9 वर्ष काम गरेर पनि गएको थिएँ, होइन? मेरो अनुभव थियो। ती स्वार्थ समूहहरूलाई म एकदम टाढा राख्थेँ, टाढा राख्ने प्रयास गर्थेँ। तर के हुन्छ भने त्यो स्वार्थी समूह यति चलाक हुन्छ, त्यसको यदि काम हुन सकेन भने त्यसले अर्को परिभाषामा झाडिहाल्छ तल। अहिले यो मुख्यमन्त्रीज्यू र हाम्रो मेयर साहबको पनि बिचरा उहाँहरूलाई पनि त मलाई लाग्छ उहाँहरूको पनि कहिलेकाहीँ नराम्रै गरौँ, यो खत्तमै पारौँ, यो समाजै ध्वस्त पारौँ भन्ने त उहाँहरूको पनि छैन होला नि। तर उहाँहरूलाई त्यो घेराबन्दीमा बिहान हेर्छौँ, यसो कहिलेकाहीँ सामाजिक सञ्जाल हेर्छौँ, त्यही एउटा ग्रुपले घेरेको हुन्छ, अर्को ग्रुपलाई अर्कोले घेरेको हुन्छ र कहिलेकाहीँ यसो चिया गफमा बस्ने क्रममा पनि मानिसहरूले कुरा गर्छन्, तपाईँलाई पनि एउटा यो ग्रुपले चाहिँ घेरेको थियो, तपाईँ त्यस कारणले फस्नु भयो भन्छन्। त्यो ग्रुप त आज उहाँहरूसँग पुग्यो। उहाँहरू सिद्धिने सामाजिक सङ्घले उहाँलाई सिद्धाइसकेपछि अहिलेको यो अर्को ग्रुप छ, अर्को अहिले सत्ता छ, त्यो ग्रुपसँग नजिक भइसक्यो, होइन?
त्यो भने चाहिँ जो व्यक्ति शक्तिमा छ त्योसँग कहीँ न कहीँ त्यो जसको पनि हुन्छ भन्न खोज्नु भएको हो।
त्यो शक्ति भनेको, त्यो ग्रुप भनेको के हुन्छ भने सत्ताको मजा लिनेवाला हुन्छ। हेर्नुहोस्, त्यसलाई स्वार्थ पनि नभनौँ, बिचौलिया पनि नभनौँ, उहाँहरूको पेसा हो त।
स्वार्थीहरूको झुन्ड
त्यो पेसेवरहरूको के हुन्छ भन्दा कोही दुईवटा खाले मान्छे हुन्छ। एउटा मान्छे के हुन्छ भने सत्तामा पुगाउने, सत्तामा पुगाइदिन्छ नि एउटा ग्रुप, सत्तामा पुगाइसकेपछि त्यसपछि कुनै उनले आशा गर्दैन र उसले के गर्छ भने खबरदारी गर्छ। र हामी सत्तामा पुगेको मान्छे, मेरो पनि के कमजोरी भयो भने त्यसले जुन आलोचना गर्थ्यो नि हिजो, त्यसलाई मैले यो मान्छे मेरो खिलाफमा लागेको छ भन्ने ढङ्गले बुझ्थेँ। जस्तै मेरो त्यति बेला सबभन्दा ठुलो आलोचक को हुन्थ्यो? प्रेम भएकोजी हुनुहुन्थ्यो, आज सांसद हुनुहुन्छ। म त उहाँको आलोचना गर्दिनँ, होइन?
आलोचना गरेको मन पर्दैन थियो होइन, होइन मेरो विरोधी हो भन्ने ठान्थ्यो।
कस्तो हुने भन्दा कस्तो
कसैले तपाईँको महादेव बजगाइँले यो चिज गर्नुपर्छ भनेर लेख्यो, त्यो चाहिँ यो विरोधी भन्ने भयो।
हो, जस्तै त्यसमा मैले दुईवटा एङ्गलबाट हेर्थेँ।
एउटा एङ्गलबाट के हेर्थेँ भन्दाखेरि उहाँले साँच्चै मेरो कमी कमजोरी पनि भएको हो कि हुनसक्छ नि त, मानिसबाट कमी कमजोरी, संस्थाबाट पनि कमी कमजोरी हुन्छ, त्यहाँ म तुरन्त सच्याउँथेँ र माफी पनि माग्थेँ। आज सुर्खेतको नगर प्रमुखले माफी माग्नुभयो, लिखित माफी माग्नुभयो, उहाँलाई धन्यवाद छ, म यो मिडियामार्फत भन्छु।
तपाईँको आफ्नो कार्यकालमा
तर कस्तो हुन्थ्यो भने कुनै योजना ल्याएर आउने त्यति बेला के हुन्थ्यो भन्दाखेरि हेर्नुहोस्, म नगर प्रमुख हुनुभन्दा पहिला राजनीतिक दलले नगरपालिका चलाएको थियो। राजनीतिक दलले पनि कसरी चलाएको थियो भने एउटा महिलाहरूको छुट्टै समूह, ज्येष्ठ नागरिकको छुट्टै समूह, अपाङ्गहरूको छुट्टै समूह, त्यसपछि चाहिँ तपाईँको विभिन्न स्वास्थ्य भएका मान्छेहरूको छुट्टै समूह, त्यो अनुसारको अलग अलग पाटो उहाँहरूले बजेट बाँड्ने। त्यो बजेट चाहिँ दुरुपयोग सदुपयोग के भएको थियो त्यति बेलाको दाजुभाइहरूले मूल्याङ्कन गर्लान्। अनि म आलोचनालाई तुरुन्तै तपाईँको के हो, जस्तै योजनाहरूमा हजुरको योजनाहरूमा पारदर्शितापूर्ण भएन, त्यो भ्रष्टाचार भएको छ, बेमानी भएको छ, राम्रो चिज भएको छ भने म पुग्थेँ, आफै पुग्थेँ। मैले एक दिन मेरो घडी हेरेँ, 10 किलोमिटर हिँडेको रहेछु कि मैले अनुभवमा 10 किलोमिटर म मजासँग हिँड्थेँ। र आलोचना कस्तो आलोचना हुन्थ्यो भने पूर्वाग्रही भएको आलोचनालाई मलाई यो मान्छे पूर्वाग्रही रहेछ भन्ने लाग्थ्यो है त्यो कुरा। तर उहाँहरूसँग बोलाएर म छलफल गर्थेँ।
दिलमै भएको कुरा तपाईँले, जस्तो तपाईँ त सार्वजनिक मान्छे पनि हो, जस्तो हिजो पदमा बस्दा आलोचना गर्ने मान्छेहरू देख्दा कस्तो लाग्थ्यो र अहिले चाहिँ तपाईँ पद बाहिर बस्दाखेरि अहिले पनि आलोचना हुँदाखेरि कस्तो लाग्छ? त्यो उस्तै उस्तै लाग्छ कि केही फरक हुँदो रहेछ?
नै यस्तो छ हेर्नुहोस्, यो मूल्याङ्कन मैले पनि गरेको छु र उहाँहरूले पनि गर्नुभएको छ। उहाँहरू सामाजिक सञ्जाल मार्फत मेरो आलोचना गर्नुहुन्थ्यो, मिडियामा बस्थ्यो, म उहाँहरूलाई माया गर्थेँ, के भयो कमजोरी भएको छ आउनुहोस् न भन्थेँ होइन। जस्तै एउटा मिडियाकर्मी सबभन्दा त मिडिया भनेको जहिले पनि सत्ताको प्रतिपक्ष हुन्छ, मैले बुझेको कुरा, मैले त्यही अध्ययन बुझेको थिएँ। मिडियाले सत्तासँगै नै मिलिदियो भने त्यो मिडिया होइन, त्यो मिडियालाई नमान्दा नै हुन्छ। मिडिया कहिले पनि सत्तापक्षको विरुद्धमा हुन्छ र सत्तापक्षले सत्तापक्षको विरुद्धमा हुनु भनेको त्यो जनताको आवाज बोलेको हुन्छ। र मैले त्यही बुझेर होइन, त्यही बुझेर सत्ताको विपक्षमा भएको मिडियासँग जहिले पनि म छलफल गर्थेँ, तपाईँहरूलाई पनि त्यति बेला थाहा होला। र उहाँहरूले दिएको फिडब्याकको आधारमा के सुधार्नुपर्ने कामहरू म सुधार्थेँ। र त्यति बेलाको अवस्था के थियो भन्नुहुन्छ भने कर्मचारी थिएनन् होइन। मैले सुब्बाबाट त नगरपालिका चलाएको थिएँ, त्यो सुब्बा पनि सरुवा भएर गइहाल्ने, कार्यकारिणी प्रमुखै नहुने, इन्जिनियर नहुने। त्यति बेला अहिले त के छ, अफिस थिएन होइन, कुनै गोष्ठी भेला गरौँ भने थिएन। अहिले सबै चिज बनाइसकेका छन् त, अहिले त केही पनि गर्नुपर्ने छैन। कर्मचारीहरू छ, अनि अथोरिटी पाएको, तपाईँको कानुनी अथोरिटी पाएका कर्मचारीहरू छन्, उहाँहरूलाई परिचालन गर्ने कुरा र जिरोबाट सुरु गर्ने कुरा त आकाश पाताल फरक हो नि त। स्रोतको कुरा त्यति बेला थोरै स्रोत थियो, अहिले तपाईँको
आजको जुन राजनीति छ, हिजो तपाईँको अनुकूल राजनीति थियो, आज केन्द्रमा एमालेको अनुकूलको राजनीति छैन, चुनावी सन्देश पनि तपाईँको पक्षमा आएन। मनमा आफ्नो कार्यकाल सम्झिँदाखेरि यी चिज चाहिँ मैले राम्रो गरेको थिएँ भन्ने के सम्झिनुहुन्छ यति बेला चाहिँ?
मैले तपाईँले भनेका कुराहरूमा 18वटा कामहरू मैले गरेको थिएँ त्यति बेला, महत्त्वपूर्ण कामहरू। त्यो अहिले अब समय छैन र मैले धेरै मिडियामा बोलिसकेको छु। र बरु तपाईँलाई मैले दुईवटा कामहरू गर्न सकेन भन्ने कुरा म यो मिडिया मार्फत भन्न चाहन्छु। एउटा शिक्षामा सुरुमा मैले हात हालेँ, शिक्षामा यहाँको लम्की चुवामा रहेका सबै राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी, सरोकार राख्ने मानिसलाई राखेर होइन एउटा नीति बनाइयो, नीतिलाई तपाईँको ऐन बनाइयो, ऐनको आधारमा कार्यविधि बनाइयो र अब एक किसिमको चाहिँ एग्रेसिभ भएर त्यसलाई लागू गर्ने गरी जाने क्रममा कोभिडले गर्दा धेरै कामहरू गर्न सकिएन, किन पढाइलाई चाहिँ ह्याम्पर, ठुलो ह्याम्पर भइहाल्यो। र त्यो ठुलो एउटा योजना मैले 8वटा कुराहरू गर्न खोजेको थिएँ त्यहाँ होइन। जस्तै जस्तै परीक्षा प्रणाली अहिले के छ भने आजको मितिमा पनि के छ भने बस्ने भवन छैन, फर्निचर छैन, खानेपानी छैन, शौचालय छैन, रङरोहन छैन विद्यालयलाई, फिल्ड त्यस्तै छ, उजाड छ, बाउन्डरी छैन होइन।
शिक्षामा सुधार गर्न खोज्नुभयो।
त्यो काम मेरो कार्यकालमा म सक्छु भनेर लागेको थिएँ। र अनि अर्को कुरा टिचर, 4 किसिमको टिचर छ, टिचरको पारिश्रमिक पनि फरक छ। मेरो कार्यकालमा आएको बेला तपाईँको तलब नपाएर धेरै टिचरहरू एउटै विद्यालयमा एउटा टिचरले पढाउँछ, उसले महिनाको 50,000 बुझेर जान्छ, अर्कोले 40,000 लिन्छ, अर्कोले चाहिँ तपाईँको काम गर्छ, पैसा पाउँदैन, अर्को एउटा बालबालिका शिक्षिका भन्ने हुन्छ, उहाँले 6,000 पैसा बुझेर जानुहुन्थ्यो। त्यो कस्तो मनोविज्ञान थियो होला उनीहरूको। एउटा साथीले काम गरेको छ 50,000 लिन्छ, अर्को साथी केही पनि पाउँदैन। कम त्यहाँ नगर शिक्षक भनेर होइन, 18,000 र 16,000 त मैले मेरै पालामा गाउँको पैसा हो नि। त्यति बेला मैले मेरो मान्छे, मेरो खल्तीको मान्छे यति पैसा दिएपछि म राख्छु त मैले भनिनँ नि। ती सबै मान्छेहरूलाई व्यवस्थापन गरियो र अहिले क्रमबद्ध ढङ्गले उहाँहरूलाई पनि भएको छ। पहिला चाहिँ स्रोतलाई व्यवस्थापन गर्ने र त्यसपछि परीक्षा प्रणालीदेखि लगेर सुधारका कुराहरू थुप्रै थिए, त्यो एउटा गर्न सकिएन। अर्को कुरा कृषिमा मैले तीन बालीको कुराहरू उठाएको थिएँ होइन। तीन बाली खेती लम्की चुहा नगरपालिकामा दुई बाली हामी लगाइ खाएकै छौँ, तेस्रो बाली अनिवार्य गर्ने भनेर एउटा एग्रेसिभ भएर चाहिँ गइएको थियो त्यो। र सँगै अनि उत्पादक किसानले उत्पादन गरेको चिजहरू मैले चारवटा चिजलाई मात्र पहिलो प्राथमिकता राखेर क्रमबद्ध ढङ्गले जाने भन्ने थियो। आलु, प्याज, लसुन र खोर्सानीको कुराहरू उठाएको थिएँ। ती चाहिँ सरकारले किनिदिने, स्थानीय सरकारले किनिदिने र अग्रिम उत्पादन हुनुभन्दा पहिले नै रेट तय गरिदिने भनेर चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ र पब्लिकलाई त्यो आह्वान पनि गरियो र कार्यान्वयन गर्ने निकायलाई पनि एउटा मजबुत हामीले बनाएर जाने बनाएका थियौँ। अब फेरि आउँछ त्यही कोभिड, त्यसको कारणले गर्न सकिएन। र त्यो यदि काम गरेको भए मलाई के लाग्छ भने हाम्रो लम्कीले हामी खाद्यान्नमा आत्मनिर्भर हुन्थ्यौँ र हामीले उत्पादन गरेको चिज अरू ठाउँमा बिक्री गर्थ्यौँ। जस्तै लम्कीमा अहिले तपाईँको दुई तिनजना व्यापारी साथीभाइहरू हुनुहुन्छ जो चाहिँ तरकारी फलफुलको काम व्यापार गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अनि जस्तै तपाईँको आलु उत्पादन होस्, प्याज उत्पादन होस्, यस्तो कुराहरूमा थुप्रैमा एउटा सिस्टममा हामी गइसकेका थियौँ। र मेरो कार्यकालमा करिब 300 जति हामीले चाहिँ तपाईँको बोरिङहरू, पानी पम्पहरू दिएका थियौँ, मोटरहरू दिएका थियौँ। त्यसले पनि एउटा कृषिलाई थोरै भए पनि फिडब्याकहरू भएको थियो। र यदि म निर्वाचित भएको भए म दुईवटा कामहरू, यो अहिले बोलेका दुईवटा काम प्लस सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको म 2 महिनामा मैले अहिले पनि कहिलेकाहीँ यो फेसबुकले सम्झाउँछ, चुनावमा बोलेका आवाजहरू र मेरो प्रतिबद्धताहरू म हेर्छु। 2 महिनामा म सबैलाई पूर्जा दिन्छु भनेको थिएँ। 2 महिनामा दिएन भने मलाई पदमुक्त गर्नु भनेको थिएँ। तपाईँकै मिडियामा भने मैले बोलेको होला, म त्यसै बोले होइन नि।
तपाईँले जितेको भए लाल पूर्जा सबैलाई दिनुहुन्थ्यो,
दिन्थेँ, कसरी दिन्थेँ भने तपाईँलाई क्लियर पारिदिउँ। त्यसको एउटा प्रक्रिया छ। त्यति बेलाको एउटा के प्रक्रिया छ भन्दाखेरि अहिले जनताले सबभन्दा ठुलो चिन्ता, मलाई करिब करिब दिनमा 100वटा फोनहरू आउँछ। मलाई फोन उठाएन भनेर पनि धेरै दाजुभाइहरू रिसाउनु भएको होला होइन।
अहिले तपाईँलाई 100वटा दिनमा फोन आउँछ।
हो, तपाईँले दिएको त्यो कागज, सेतो कागज वैध हो कि अवैध हो भनेर सोध्छन्। हेर्नुहोस्, अब सिग्नेचर गरेर दिएकै हो, नापेर दिएकै हो, वैध हो कि अवैध हो, अहिलेको सरकारले त घर फाल्ने भयो के हो भन्छन्। म अहिले यो मिडिया मार्फत के भन्न चाहन्छु भने त्यसको एउटा सबै अधिकार, मैले अस्ति सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, सबै अधिकार मध्ये 90% अधिकार स्थानीय सरकारलाई थियो। जस्तै वडामा एउटा सहजीकरण समिति थियो, वडा अध्यक्ष त्यसको संयोजक, सबै राजनीतिक दलको प्रतिनिधि त्यसमा हुन्छ र वडाका जनप्रतिनिधिहरू त्यसको सदस्य हुन्छन्। वडामा जग्गा नापिसकेपछि विवाद आयो, त्यही समितिले समाधान गर्ने हो। जस्तै मानौँ एकछिनको लागि त्यो जग्गा तपाईँले पनि दाबी गर्नुभयो, मैले पनि दाबी गरेँ, अर्कोले पनि दाबी गर्यो, केस पर्यो होइन। केस परेपछि त्यो यथार्थ के हो वडाकै मान्छेलाई थाहा हुन्छ नि त, काठमाडौँको भूमि आयोगलाई थाहा हुँदैन। त्यो वडाले समस्या समाधान गरेर दिने हो। यसले त्यसले सकेन नगरपालिकाले दिने हो। नगरपालिकामा पनि त्यस्तै नगर प्रमुखको अध्यक्षतामा एउटा समिति हुन्छ, नगर स्तरीय राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू त्यसका सदस्य हुन्छन्। त्यसले टुङ्ग्याइदियो भने कानुनी।